रोएर होइन।
दिदीको अवस्था पुऱ्याएको यही मान्छेले हो। दिदीले जसरी पनि न्याय पाउनु पर्यो सरकार।
रुनु हुँदैन कान्छु तिमीले।
महिला आयोग कहाँ छ? सरकारले देखेको छ कि छैन? मानवाधिकार कहाँ छ? सरकारले लाइसेन्स मलाई दियोस्, म मारिदिन्छु यी अपराधीहरूलाई। हामीलाई जसरी तडपाएका छन् त्यसरी हामी तडपाउँछौँ। सरकारको अङ्गले गर्छ, कानुन बनाउँछ भनेर हामी चुप लाएर बसेकै भरमा हरेक दिदीबहिनी घरमा पीडित हुनुपर्ने।
पहिला सबैलाई नमस्ते।
सुनेको छ?
अलि चर्को।
त्यो माइक अलिक प्रब्लम आयो।
सबैलाई पहिला सबैलाई नमस्ते।
मैले समात्छु।
यो मान्छेले मलाई यस्तो गर्यो कि यति बिचरी बनायो कि यो मान्छेले मलाई केटीहरू अगाडि बोल्ने, मलाई तँलाई मार्छु काट्छु भन्ने दिनकै धम्की दिने, मेरो पैसा सुन सबै लिएर भएछ मान्छे, दिनकै केटीहरू पनि परिवार रगत देखा भन्ने। अब भन्नु मैले के भन्ने?
रुनु हुँदैन, त्यस्तो गर्नु रुनु हुन्न, रुने होइन, आफ्नो कुरा त भन्नुपर्छ नि।
म बुढी भएर म बुढी भएर
तपाईँ बुढी भयो अरे?
म बुढी भएर
म बुढी भयो अनि त्यसपछि अरू केटीहरूलाई चाहिँ कुरा गर्ने अनि त्यसरी।
मेरो मम्मीहरूले रोड्डी भन्ने यसो मुखमा जे आयो त्यही बोल्ने, त्यो जे शब्द बोल्ने मलाई मम्मीहरूलाई कहिले नबोल्ने शब्द बोल्ने, मलाई यसो आरोप लाउने यसले, मैले छोरासँग बोल्न दिँदैन भन्ने, यसलाई मैले केही गरेको छैन सर, मलाई न्याय दिनु, न्याय मलाई चाहिने। आज आएर मलाई धोका दियो। अब मैले के भन्ने भन्ने कुरा धेरै छ, के भन्नु कताबाट भन्ने, मैले मार्छु काट्छु तर मारेर कुकुरलाई मासु खुवाउँछु भन्छ, त्यो अहिले मैले झिकाएर पिट्न आउँछु भने।
नाम भनिदिनु त श्रीमानको।
माधव छेत्री, सुनसरी इटहरीको।
कहाँको हो? सुनसरी इटहरीको माधव छेत्री।
हजुर हजुर। उसले मलाई छैन, मलाई सबै ब्लक हान्छ, सबै ब्लक हान्छ।
अहिले तपाईँसँग कन्ट्याक्टमा छैन होइन?
तँ को हो तर मैले बाटोमा टिपेको भन्छ, तँ मेरो बुढी होइन भन्छ, त्यो नाता छैन बिहा गर्दा छैन भन्छ। अब मैले गर्नुपर्ने के? अब मैले उसँग मैले के मागेको थिएँ र माया मागेको थियो, अब मलाई उसको पाउने अधिकार चाहिन्छ मलाई, तपाईँहरूले मलाई दिइहाल्नुपर्छ सर, तपाईँहरूले राम्रोसँग दिइहाल्नुपर्छ मलाई। म अहिले बिरामी छु, यस्तो अवस्था मलाई छोड्ने भएको छ मान्छे, उल्टै मेरो पैसा सुन चाँदी दिएर भएको छ। मैले भन्नुपर्ने के?
त्यस्तो गाह्रो हुँदैन। गाह्रो भयो तपाईँलाई? उयो सुन्दा त सक्दिनँ होइन,
के भयो? के भयो?
गाह्रो भयो तपाईँलाई?
दिदी गाह्रो भयो हो?
अँ,
पानी खानुहुन्छ?
अलिकति गाह्रो भयो।
एकैछिन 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 एकैछिन
त्यो पाउनु माइक पाउनु।
म त खान्छु।
कस्तो के रहेछ यार यो माइक?
ल एकैछिन देखाउनु, हामी समाउँछौँ, तपाईँ बोल्दै गर्नुहोस्। अलि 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 होसमा नरहनु, म रोएर नै बिहोस भयो।
रुनु हुँदैन त्यसरी।
नरहनुहोस्। माया पनि त अति गरे हो नि त, बुढालाई कुरेर धेरै बसेको पनि हो होइन? के यही मान्छेले हो भनौँ न यस्तो अवस्था लिएर आएको।
मसँग बोल्ने कुनै शब्दै छैन है। सबैभन्दा पहिला त सम्भार डबली जति बेला पनि पीडितको आवाज उठाउनलाई मैले दाइलाई अनुरोध गर्छु। धनञ्जय दाइलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले पीडितको लागि आवाज उठाउन आउनुहुने सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले नै म यो ठाउँमा छु। मैले पटक पटक यो भनेको छु। मलाई आज मेरो आफ्ना कुराहरू त सधैँ बोल्दै आइरहेको थिएँ। हरेक दिन मैले महिला दिदीबहिनीको कुरा उठाउँदै गर्दाखेरि आज दिया दिदी हुनुहुन्छ, उहाँलाई मैले सोचेको थिएँ मलाई आउने बित्तिकै आएर खुट्टामा समातेर मलाई न्याय दिनुहोस् भनेर गुवा गुवा रुनुभयो। मलाई लागेको थियो मेरो आमा सरहको मान्छे हुनुपर्छ, कहाँबाट यस्तो आमालाई के भयो होला भन्ने मैले सोचेको थिएँ। तर उहाँको उमेर हेर्दा भर्खरै 39 वर्ष हुनुहुँदो रहेछ। म आफै पनि 33 वर्ष लागिसकेँ, 39 वर्ष भनेको खासै धेरै होइन। र केही समयको फोटो हेरेँ, उहाँको फोटो हेर्दाखेरि त्यति बेला उहाँको जवानी देखेर पछि लाग्यो त्यो यौन पिपासु भन्छु म चाहिँ तिनीहरूलाई। माया थियो भने आज यस्तो अवस्थामा हुँदाखेरि माया गर्थ्यो साथीहरू, त्यो पक्कै पनि माया गरेको होइन। यो मान्छेलाई
तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ यौन पिपासु, यो अर्काको जवानीसँग खेल्ने अपराधी भनेर चिन्छु। आज एउटा दिदी रुँदै रुँदै म कहाँ आउन पर्ने होइन, यो जानुपर्ने सरकारकोमा थियो, सरकारको अङ्गकोमा थियो, सरकार कहाँ छ भनेर अब मलाई प्रश्न गर्न मन लाग्यो। खैरेनी चौकीमा उहाँले जाहेरी दिएको 6 महिना भइसक्यो, आजसम्म न प्रहरीले समातेर ल्याउँछ न त प्रहरीले कुनै पनि उ दिन्छ। हामीले केही दिन अगाडि भनेका थियौँ सरकार परिवर्तन भएसँगै सरकारका अङ्गहरू परिवर्तन भए भनेर। हो, शिक्षित ठाउँमा र यो सहरी भेगमा त भएकै थियो, हामीले देखिरहेका थियौँ र हामी परिवर्तनको लागि दिनानुदिन खबरदारी उहाँहरूलाई गरिरहेका थियौँ, ढोका ढकढकाइरहेका थियौँ र केही परिवर्तन पाएका थियौँ। तर गाउँतिर पहाडी भेगतिर अझै यस्ता अन्यायहरू विरुद्ध र सरकारका अङ्गहरू उस्तै नै रहेछन् भन्ने कुरा चाहिँ आज मलाई प्रष्ट भयो। आज यी दिदी मेरो शरणमा आउनुपर्ने होइन, म न सरकार हो न मेरो सरकारको कुनै अङ्ग हो, तर म आवाज मात्रै थिएँ। यस्ता आवाजहरू, यस्ता दिदीबहिनीहरू अगाडि बोल्नुपर्छ, घरमा मर्नु हुँदैन भनेर म अगाडि आएको थिएँ। उहाँहरूलाई जीवित बनाउनुपर्छ भनेर आज उहाँले हिम्मत, आँट र साहस गरेर यहाँ आउनुभयो। न छोराछोरी छ न केही छ, थियो त केही सम्पत्तिहरू थिए, त्यही सम्पत्तिको लागि यो पिपासुले उहाँको शरीर शोषण गर्यो, सम्पत्ति पनि लुटेर आज फरार भएर बसेको छ अरे। यसलाई कसले खोजिदिने हो? अब सरकार मौन बस्ने हो कि हामी आफै उत्रिनु पर्ने हो? यो मेरो सरकारलाई प्रश्न हो। र दानबहादुर कार्कीजी, तपाईँलाई मैले पटक पटक भनेको छु, तपाईँ युवाको धरोहर, जेएनजी आन्दोलनपछि परिवर्तनको पक्षमा आएको आइजिपी अब अरू आइजिपी जस्तो हामीले जस्तो दुःख पाउन नपरोस्, हरेक दिदीबहिनी रोएर फेरि पनि प्रेस मिट गरेर सडकमा उभिने वातावरण नबनोस् भनेर मैले तपाईँलाई अनुरोध गरिरहेको थिएँ र आज पनि अनुरोध गर्छु। यो केही समयभित्रै तपाईँले यो देख्दै हुनुहुन्छ भने पक्कै पनि धेरै सरकारका अङ्गहरू र पुलिस प्रशासनले मेरो फेसबुकमा जोडिनु भएको छ, पक्कै पनि देख्नुहुन्छ। तपाईँहरूले व्यवस्था गर्ने छुट छैन। मलाई लाग्छ 24 घन्टाभित्रै यी दिदीको यी अपराधीलाई समातेर ल्याएर कानुनी दायरामा ल्याउनु हुनेछ र हामीलाई भन्नुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। अर्को कुरा भन्नै पर्छ, आज 24 घन्टा पनि नबितिकन सुदन गुरुङले माइतीघरमा पीडितहरूको आवाज उठाउन आउनुभएको थियो। हामीले आग्रह गरेका थियौँ र हामीले आशा गरेका थियौँ केही दिन उहाँ नहुँदाखेरि हामीलाई सरकार कहाँ छ भनेर भनिरहँदा उहाँ हिजो हामी कहाँ पुग्नुभयो र हाम्रो आवाज सुनिदिनु भएको छ। काम त के गर्नुहुन्छ थाहा छैन भन्ने बित्तिकै छुमन्त्र हुन्छ भन्ने कुरा होइन। धेरै पीडितहरू माइतीघर मण्डलामा हुनुहुन्छ, उहाँको पनि अगाडि बढाउँदै हुनुहुन्छ। आज बेलुकासम्म सम्भवतः माइतीघरका पीडितहरूलाई उठाउनुहुन्छ भन्ने आशा गरेको छु। एउटा पीडित तपाईँको दिदी आज दिया छेत्री पनि तपाईँकै दिदी हुन्। आज हामी तपाईँलाई दाजुभाइ भनेर हरेक ठाउँमा समर्थन गरिरहेका छौँ, परिवर्तनको पक्षमा पीडा बुझ्ने गृहमन्त्री पाएका छौँ भनेर यो दिदीलाई पनि पक्कै तपाईँले न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आज यही हालत हो भने महिला दिदीबहिनी कहाँ सुरक्षित हुने हो? अस्ति मात्र ईश्वरी बहिनीलाई कुमार थापाले आफ्नै घरमा चक्कु प्रहार गरेर मारिदियो। हिजो मात्रै माइतीघर भक्तपुरमा एउटा अपराधीले आफ्नै श्रीमतीले रडले हानेर मारेको छ। आज यही दिदीले भन्दै हुनुहुन्छ मलाई मारेर कुकुरलाई मासु दिन्छ अरे। यो के हो कुरा? कहाँनिर चाहिँ महिला सुरक्षित हुने हो? श्रीमानबाट मारेर हामी कोही कुकुरलाई खाना दिनुपर्ने, कोही चाहिँ त्यो बेहोरे लास जस्तो मर्नुपर्ने हो। हामी पनि तपाईँहरू जस्तै मानव हो, हामीले बाँच्न पाउनुपर्छ। मैले हिजो पनि सुदनजीलाई यो कुरा उठाएको छु। गृहमन्त्रीज्यू, तपाईँले हाम्रो सुरक्षा कहिले दिनुहुन्छ, कहाँ दिनुहुन्छ र कसरी दिनुहुन्छ, यसको सुनिश्चितता गर्नुहोस्। तपाईँले ईश्वरी बहिनीलाई यस्तै शोभा पाठकलाई नि मार्ने हो। आज दिया छेत्री आफै भन्दै हुनुहुन्छ मेरो श्रीमानले मलाई मारेर कुकुरलाई दिनुहुन्छ अरे। उहाँ त असहाय हुनुहुन्छ, म त कमसेकम अलिकति प्रतिकारसम्म गर्न सक्ने छु। आज त्यही अपराधीको कारणले गर्दाखेरि आज उहाँलाई प्रेसरले हानेर न हिँड्न सक्नुहुन्छ न उहाँको हात चल्छ। आज सहारा दिने बेलामा उल्टो सम्पत्ति लुटेर लिएर गइरहेछ। यो घटनाहरूप्रति मौन बस्ने भने सरकार के का लागि र कसका लागि? र म यहाँबाट भन्न चाहन्छु, महिला आयोग कहाँ छ? महिला आयोगलाई मेरो प्रश्न छ, मानव अधिकारलाई प्रश्न छ। आज दिनानुदिन महिलाहरू मरिरहने, तपाईँहरू चाहिँ के चिल्ला गाडी चढेर भत्ता खाएर बसिरहने हो तपाईँहरूको पेट भरेर? अनि म महिला मन्त्रीलाई पनि भन्छु, सीताबादीजी तपाईँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ? मन्त्रालय मैले सम्हालेको छैन, म एउटा महिलाको आवाज बोल्ने मान्छे मात्रै हो। तपाईँलाई महिला मन्त्री बनाएको यसकै लागि हो। आजसम्म मैले दर्जनौँ केस हेरेँ, आजसम्म तपाईँ समन्वय गर्नु हुँदैन। यी महिला दिदीबहिनीहरू कसैले भन्नुभएको छैन मन्त्रीज्यूले हामीलाई समन्वय गर्नुभयो भनेर। तपाईँले सबैलाई गर्न सक्नु भएन, तर मैले हरेक आवाज उठाएको छु। आजसम्म तपाईँ किन व्यवस्था गरेर बस्नुहुन्छ?
कि तपाईँलाई महिला दिदीबहिनी अब म एकचोटि जितेर आइहालेँ, मन्त्री बनिहालेँ, अब फेरि जित्नु छैन, जे जे हुन्छ हुन्छ भनेर बस्दै गर्नुभएको भने खबरदार, तपाईँको मन्त्रालयमा आउने तागत हामीसँग छ। यसरी बस्न कसैलाई पनि छुट छैन। परिवर्तनको पक्षमा आएको यो राजसभाको सरकारलाई म भन्न चाहन्छु, त्यहाँ धेरै महिला दिदीबहिनी हुनुहुन्छ, कानुन मन्त्री सविता गौतम आफै हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ हामी यो पनि जान्न चाहन्छौँ र उहाँलाई अनुरोध गर्न चाहन्छौँ, कुमार थापालाई पहिलो फाँसी हुनुपर्छ। एउटा बहिनीलाई मार्यो जसरी, त्यो अपराधीलाई त्यसरी आमा नभनिकन मार्न दिनुपर्छ। यदि फाँसीको सजाय भएन भने भोलि दिया छेत्री मर्न सक्छन्, भोलि शोभा पाठकलाई मार्न सक्छ। त्यसको भोलिपल्ट नै हाम्रो यहीँ नजिकै रहेको जिल्ला काठमाडौँ जिल्लासँग जोडिएको भक्तपुरमा रडले हानेर एउटा महिलालाई मारेको छ। अब कति दिन चुप बस्ने हो? हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब कालीको रूप लिएर सडकमा उत्रिनुहोस्। हामीलाई सरकारले गरेन भने हामी आफै खोडा लिएर निक्लिन्छौँ साथीहरू, यो हेक्का होस्। अति भइसक्यो पीडा, म सहन सकिरहेको छैन। यतिको उमेरको मान्छे आज मेरो शरणमा आउनुपर्ने हो, म उहाँको छोरी छोराको मान्छे हो, कोही छैन सहारा। सरकारले बुझिदिनु पर्ने थियो, प्रहरी प्रशासनले बुझ्नुपर्ने थियो। अनि हामी बसेर प्रेस मिट गरेपछि अनि तपाईँहरूलाई रमाइलो लाग्ने, अनि यी महिलालाई नङ्ग्याउनु पर्ने, अनि तपाईँहरू न्याय दिने हो। के हो परिवर्तन भनेको? यही हो। मलाई अझै पनि आशा छ, सुदन गुरुङ हरेक युवाको ढुकढुकी, पीडितको मर्म बुझेको व्यक्तित्व, गोर्खाको छोरा, पक्कै पनि तपाईँले यो न्युज हेरिसकेपछि यी दिदीलाई सम्पर्क गरेर तपाईँले न्यायको ढोका खोलिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु, अनुरोध गरेको छु। र यो सरकारलाई म पटक पटक सोध्छु, महिला आयोग कहाँ छ? सरकारले देखेको छ कि छैन? मानव अधिकार कहाँ छ? आज त्यही ठुला पार्टीका भर्ती केन्द्र बनाएर भर्ती गरेका व्यक्तित्वहरू भएको कारणले हरेक महिलाहरूको मुद्दा चाहिँ चुक्क नबोली बस्ने हो। के गर्न राखेको त्यो आयोग? सरकारको ढुकुटी सकाउन? यो आयोगका साथीहरूले सबैजनाले सुन्नु भएको छ भने तपाईँहरू तत्काल राजीनामा दिनुहोस्, तपाईँहरूको काम छैन। हरेक महिला आएर मिडियाको अगाडि नाङ्गिएर हामीले आवाज उठाउनु पर्छ भने तपाईँहरूको एक मिनट पनि त्यहाँ बस्ने अधिकार छैन। यद्यपि तपाईँहरूले यो गर्नु भएन र सरकारले गरेन भने हामी जान्छौँ गोठाला समाउन, होइन भने सरकारले लाइसेन्स मलाई दियोस्, म मारिदिन्छु यी अपराधीहरूलाई। हामीलाई जसरी तडपाएका छन् त्यसरी हामी तडपाउँछौँ। सरकारको अङ्गले गर्छ, कानुन बनाउँछ भनेर हामी चुप लाएर बसेकै भरमा हरेक दिदीबहिनी घरमा पीडित हुनुपर्ने, यही आवाज बाहिर उठ्ला भनेर म 3 वर्षदेखि सडक सङ्घर्ष गरिरहेको छु। मेरा दिदीबहिनीलाई बचाउनुपर्छ। आधा आकाश ढाक्ने नारीको पीडा हो, आफ्नै घरमा श्रीमती पीडित छिन् तर बोल्न सकिरहेको छैनन्। एउटा महिलालाई सडकमा आउन धेरै हिम्मत र आँट जुटाउनुपर्छ। त्यो आँट र साहसको लागि पनि मैले मेरो आफ्नो करियर नहेरिकन दाउमा राखेर आज दिदीबहिनीहरूको लागि बोलेको थिएँ। दर्जनौँ महिलाहरू कमसेकम आफ्नो पीडा चाहिँ बोल्न सक्ने हुनुभएको छ, तर सुनवाई कसले गरिदिन्छ र कहिले हुन्छ? यो सरकारलाई मेरो प्रश्न हो। विशेष गरेर पत्रकारहरूलाई म यति नै मान्छु, पत्रकार भनेर बाह्र भाइ मिडियालाई चाहिँ मान्दिनँ। फेरि यो कुरा बुझ्नुहोस्, बाह्र भाइ मिडिया कहाँ छन् र म यो नेसनल मिडिया हुँ, यो हुँ भनेर चिनाउँदै हिँड्नेहरू कहाँ छन् आजसम्म हामीलाई थाहा छैन साथीहरू। यी बाह्र भाइ मिडियालाई मेरो खबरदारी हो, यो बन्द गर्नु साथीहरू, बन्द गर्नुपर्छ यो मिडियाहरू। आज जहाँ पीडित छ त्यहाँ तपाईँहरू आउने अनि यिनीहरू चाहिँ हामी नेसनल मिडिया हो भनेर यो र त्यो तपाईँहरूले खिचिदिएका कन्टेन्टहरू तानेर हालेर हाम्रो मिडिया बनाउने, हामीलाई नङ्ग्याउने कोसिस गर्ने, हाम्रो आवाज चाहिँ नउठाइदिने। यो सरकारलाई मेरो अनुरोध छ, यी बाह्र भाइ मिडियाहरूलाई बन्द गर्नुपर्छ। यिनीहरूलाई पैसा जसले दियो, ठुला ठुला व्यक्ति, धनाढ्य व्यक्तिहरूको न्युज आयो भने छाप्ने। आज एउटा दिया छेत्री शोभा पाठक सडकमा मरिरहेका छिन्, सडकमा न्याय मागिरहेका छिन् दर्जनौँ पीडित माइतीघरमा। एउटा मलाई लाग्छ त्यो माझी बस्नु जस्तो बनिसक्यो त्यो माइतीघर, लाजको पसारो भइसक्यो, नेपालको इज्जत जाने बेला भइसक्यो। यस्तो अवस्थामा कोही चुइक्क बोल्दैन अनि यिनीहरूलाई हामीले मिडिया भनिदिनु पर्ने हो। यो सरकारलाई मेरो अनुरोध छ, छिटोभन्दा छिटो यिनीहरूलाई खारेज गर्नुपर्छ, होइन भने अरू मिडियालाई पनि एउटै स्थान दिनुपर्छ भनेर भन्न चाहन्छु। आज दिया दिदीको न्यायको लागि म बोल्दैछु, यो सरकारलाई म आह्वान गर्छु र दानबहादुर कार्कीजीलाई म भन्छु, छिटोभन्दा छिटो तपाईँहरूले न्याय दिनुहोला। यदि होइन भने हामी कालीको रूप लिएर माइतीघर मण्डलमा फेरि पनि उत्रिन्छौँ, तपाईँहरूको कार्यालय घेर्न आउँछौँ। यो असह्य पीडा छ मलाई, म त अलिकति गरेर खान सक्ने छोरी छु, कमसेकम हात नङ्ग्रा खियाएर खान्छु। आज एउटा महिला यो अवस्थामा देख्नुपर्दा कसलाई चाहिँ लाग्दैन पीडा? कसको चाहिँ मन छैन? कसका घरमा आमा छैनन्? कसका घरमा श्रीमती छैनन्? कसका घरमा छोरी छैनन्? भोलि तपाईँहरूका घरमा पर्दैनन्? यही हविगत हुने हो भने यही मिडिया हेरेर 24 घन्टा पनि नबितिकन यो सरकारले उहाँलाई न्याय दियोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
म जहाँबाट भने म चाहिँ पीडित छु, म यस्तो अवस्था छ, म खाना पनि पकाउनु पनि सक्दिनँ, न बोल्न सक्छु, मैले के गर्ने? मलाई न्याय दिनु मन्त्री, गृहमन्त्रीज्यू मलाई न्याय दिनु। अहिले हजुर एकदम धेरै आश छ मलाई, एकदम आश छ।
सुदन गुरुङलाई न्याय दिनु भन्नुहुन्छ। आश छ नि तपाईँलाई?
गोर्खाको छोरा हो, भर्खरै मात्र हुनुभएको छ, हामी कहाँ नै पुग्नु भएको थियो उहाँ माइतीघर हिजो।
हजुर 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 हजुर।
मलाई आशा छ दिनुहुन्छ छिटै।
म तपाईँको दिदी हो, आमा हो, जे सम्झनु मलाई मन्त्रीज्यू, मलाई न्याय दिनु। मलाई मेरो बुढाले मार्छु भने काट्छु भने उसलाई मासु खुवाउँछ अरे मेरो। मैले अब भन्नुपर्ने कुरा के बोल्ने?
कुकुरलाई मासु खुवाउँछु भने पक्कै पनि सुदन गुरुङलाई उहाँले न्यायको लागि माग गर्नुभएको छ। यो मान्छेले गर्दाखेरि यो दिदी यो हालतमा पुगेको छ।
तपाईँहरूले छिटोभन्दा छिटो यो प्रसारण गरिदिनु होला, म तपाईँहरूलाई अनुरोध पनि गर्छु, किनभने उहाँको डेथ भइसकेपछि रिप लेख्ने र हामीले गरेको म्यासेज कमेन्ट यसले केही पनि फरक पार्दैन। रिप लेख्ने, ठुला ठुला फोटो छान्ने अनि त्यस पछाडि कन्टेन्ट बनाउने काम चाहिँ भन्दा पनि पहिला न्यायको आवाज उठाइदिनु होला। तपाईँले उठाइरहनु भएको छ, यो चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्छु है।
उहाँलाई न्याय दिनुहुन्न भने सायद उहाँको चाहिँ त्यही अन्तिम नै पुग्छ होला कि।
अब म माइती
यदि यो मान्छे पक्राउ गरेन भने चाहिँ यो मान्छे फरार भएको छ, यो मान्छे फरार भएर कहाँ
मारेर कुकुरलाई दिन्छु भने हामी के कुकुरलाई खानालाई जन्मिया हो भने महिला। यो वर्डले त मलाई यति घचघचाएको छ नि, यति गाह्रो भएको छ नि, मलाई यदि लाइसेन्स दिन्थ्यो भने यसलाई समातेर मै लिएर आएर मै गर्थेँ क्या कारबाही चाहिँ।
यो मान्छे इन्डिया भागेछ अरे भने होइन,
हजुर चेन्नई भन्ने ठाउँमा भएको छ, इन्डिया चेन्नई, हजुर हजुर भयो।
चण्डै भन्ने ठाउँमा, इन्डियाको चण्डैमा भागेछ अरे। ए ल
उहाँको बहिनी आउनु भएको छ, हेर्नुहोस् है, बहिनी सहारा लिएर मेरो दिदीलाई बचाउनु पर्छ भनेर आउनु भएको छ।
बोल्नुहुन्छ?
बोल्नुहुन्छ थोरै, बोल्नु केही होइन, मेरो दिदीलाई न्याय दिनु भन्नु न।
ल थोरै बोल्नु न त, थोरै थोरै बोल्नुहोस् बहिनी। ल
म यो सुनेको दिन्छु ल।
यहीँ बस्नु, यहीँ एकैछिन।
ओहो कस्तो तात्या दिदी,
नाम पनि भन्नुपर्ने हो। जानु जानु जानु, अलि अगाडि जानुहोस् त दिदी, तपाईँ एकछिन एकछिन एकछिन।
भन्नु न, त्यो लिएर भन्नु, यही हो भाउजू भनेर भन्नु। राख लान्छु राख,
हजुर नमस्ते, मेरो नाम कृष्णमाया दराई हो। हजुर दिदीको लागि
रुनु हुँदैन, रोएर होइन,
दिदीको अवस्था पुराको यही मान्छेले हो। दिदीले जसरी पनि न्याय पाउनु पर्यो सरकार।
रुनु हुँदैन कान्छु तिमीले।
दिदीको पहिला शरीर राम्रो थियो, अहिले अवस्था यो मान्छेले गर्दाखेरि यस्तो भएको थियो।
यस्तो हिरो नि यस्तो थियो भने
पहिला राम्रो
पहिला राम्रो
देखाइदियो त तिम्रो मोबाइलमा त।
हुनुहुन्थ्यो, अहिले हेर्नु देब्रो हात चल्दैन, खुट्टा चल्दैन, खाना पकाउन कति गाह्रो हुन्छ।
राख न राख। ए हुन्न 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 रुनु हुँदैन, यस्तो गर्नु हुँदैन,
नरुनु, स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनुपर्छ।
रोएर न्याय पाइन्छ त।
ल केही भन्नु, केही स्ट्रङ, अलिकति आफूलाई बलियो बनाएर सबै कुराहरू दिदीको बारेमा सबै भन्नु। अनि
उहाँलाई चाहिँ राखिदिउँ न है।
दिदी हजुर चाहिँ उता बस्दै गर्नु, तपाईँलाई गाह्रो भयो एकछिन बोल्नु, बोलो बहिनी, थोरै बोल्नुहोस्। के भन्ने अहिलेको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, ल केही बोल्नु न। कसरी यो अवस्थामा पुग्यो भन्नु, थोरै भन्नु। ल अब नरोइकन भन्नु,
नरोइकन बोल त, स्ट्रङ हुनुपर्छ हामी त।
अलिकति, ल अलिकति, ल ल ल नरोइकन, ल अहिले नरोइकन, ल अलिकति अलिकति स्ट्रङ भएर भन्नु पऱ्यो।
तिमी त झन् यङ हो नि।
ल भन्नु।
रुन त भक्कानो फुटेर रुन मन छ, तर के गर्नु, तर जसरी पनि दिदीलाई चाहिँ न्याय पाउनु पर्यो। यो मान्छेले गर्दाखेरि यस्तो अवस्था पुर्याएको छ। दिदीलाई खाना पकाउन तलमाथि गर्न कति गाह्रो हुन्छ। दिदीलाई पहिला यस्तो खाना मिठो पकाउनु हुन्थ्यो पहिला, अहिले यस्तो गर्नु माया धेरै गर्नुहुन्थ्यो दिदीले नि अहिले माया गर्नुहुन्छ। सकेसम्म छिटो मेरो श्रीमान आओस् भनेर दिदीले त्यो सोच्नुहुन्छ, तर दिदीले माया गर्नुभएको देखिनँ, दिदीले माया गर्नुभएको देखेन, तर दिदीको शरीर र दिदीको धन सम्पत्तिले मात्रै माया गरेको रहेछ यो मान्छेले। यो मान्छेले इन्डिया चढ्नै छ, मेरो बुढी होइन भन्छ, बाटोमा भेट भएको बाटोमा छोड्दै मैले भन्छ, त मेरो को हो भन्छ। दिदीलाई अहिले आएर त बुढी भइस्, त मेरो बुढी होइन भन्छ। अहिले राम्रो राम्रो तरुणहरू खोज्दै हिँड्ने हो त। पहिला शरीर पहिला राम्रो धेरै माया गर्ने मान्छे नाटक गरेर अहिले यो मान्छेले मेरो बुढी होइन भन्यो हो त। त्यत्रो बिहे भएर लपरे बिहे भएको हो यो मान्छेसँग। लपरे बिहे भएपछि त अनि यो शरीर यस्तो गर्ने हो त, शरीरसँग यस्तो खेलेर धन सम्पत्ति माया गर्ने हो त। तर हामीले त मन पराएपछि हामीले शरीर त हामीले एकजना हामीले जिन्दगी एकजनासँग काट्छु भनेर हामी हिँडेको हो नि त हामी त। तर हामीले शरीर हामीले त्यसो बेचेर त हिँडेको त होइन नि। जसरी भयो नि दिदीले यो मान्छे न्याय पाउनुपर्छ।
पहिला चाहिँ उहाँ यस्तो हुनुहुँदो रहेछ कि, यस्तो राम्रो हुनुहुँदो हो यो
पहिला बिहे गर्नुभन्दा अगाडि दिदीको फोटो धेरै राम्रो थियो।
होइन, अलि मजाले देखाइदिनु त भयो।
हजुर हस्।
देखाउनु।
फर्किनु यो फोटो।
रुनुहुन्न, रुनु होइन, नरुनु। अब न्याय दिनुहुन्छ। मैले दिने होइन, सुजन गुरुङलाई हामी भन्छौँ, उहाँले गर्नुहुन्छ है। म बोल्छु।
केही देखाउँदैन हुन्छ।
हजुर मेरो मकमा काम छ।
छैन बच्चा, मैले भनेको थिएँ त, बच्चाहरू कोही पनि छैन।
हजुर उहाँको बच्चा छैन।
अघिकै देखाउनु,
हजुर यो फोटो देखाउँदा हुन्छ?
देखाउनु,
हजुर अनि सबै दुइटाको मात्रै रहेछ।
उता देखा, उता।
उता देखाउनु,
हजुर हस्। हजुरले फोटो बनाउनु छ। दिदी फोटो छैन?
अघि देखाएको यही हो पहिलाको देखाउनु।
हजुर दिदी बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यही हो, हेर्नुहोस्। हजुर हेर्नुहोस्, बिरामी हुनुभन्दा एक महिना अगाडिको फोटो यो।
यता पनि देखाउनु है।
हजुर हस्। हजुर देखिनु भएन।